च्याङ्ग्रा भनेर लेकाली खसी लामो लामो भुत्ला भएको ल्याएर बेच्नु भएको थियो, त्यसमा विरोध पनि गरेको थियौँ हामीले, होइन? त्यस्तो चाहिँ नगरिदिनु होला। सरकारले त्यस्तो गर्यो भने त अरू व्यापारीले झन् गर्ने नै भए। कालोबजारी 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 भने कसले गर्छ भने सरकारले गर्यो। अस्ति गएको वर्ष खसीला भनेर च्याङ्ग्रा बेच्यो, तराईको खसी 700देखि 725 रुपियाँ केजी हाल्दैछौँ भने नेपाली उत्पादनलाई चाहिँ अलिकति कम मूल्य राखेर हामीले 670देखि 690सम्म राखेका छौँ हामीले।
यो कुन कुन जिल्लाबाट कति कति खसी बोकाहरू बिक्री भइरहेछन्?
अहिले हाम्रो यो पश्चिमको भेगबाट र पूर्व भेगबाट खसीहरू आइरहेछ। पश्चिमतिर भन्नाले हाम्रो रोल्पा, रुकुम अनि सल्यान अनि त्यसपछि दाङ अनि बर्दियाबाट आइरहेछ भने यता हाम्रो पूर्वतिरबाट चाहिँ तपाईँ इलाम झापाबाट र उदयपुर र कटहरीबाट खसीहरू आइरहेछ।
यो आउने क्रम अनुसार हाम्रो यो खसी बजारको क्षमता चाहिँ कति हो र दसैँ सकिँदासम्म यहाँ बिक्रीको क्रम कस्तो हुन्छ?
यहाँ त अब सबैले व्यापारीले आशा ल्याएको छन् कि अलि राम्रै व्यापार हुन्छ भन्ने आश लिएको त अनि दसैँमा अब यतिको व्यापार हुन्छ भनेर थाहा हुँदैन क्या, यो यकिन हुँदैन, तर सामान चाहिँ प्रशस्त आउँछ।
सङ्ख्यामा भन्नुपर्दाखेरि कतिको क्षमता हो र कति आइरहेछ?
यसको क्यापेसिटी हुने हाम्रो आउने र जाने मात्र हुन्छ क्या यहाँ, ल यसको क्यापेसिटी हुने छैन क्या यति। तर हाम्रो यहाँको यसको दसैँसम्मको क्षमता हुने यहाँबाट हामी जहिले पनि जुनै वर्ष पनि हामीले लगभग 6देखि 7 हजार यहाँबाट खसी बोकाहरू बिक्री वितरण गरिरहेका छौँ।
हजुर, अहिले कति आइरहेछ पर डे?
अनि अब
प्रतिदिन कतिको दरले आइरहेछ
लगभग 500-700 500-700 दरले आइरहेछ अहिले खसी बोकाहरू जिल्ला अनुसार।
जिल्ला अनुसार? फेरि अहिले गाउँघरमा चाहिँ कस्तो छ भने मेरो घरमा खसी बिकेन, बोका बिकेन भन्ने क्रम पनि चलिरहेछ क्या। अनि यो खास आयात चाहिँ कहाँबाट भइरहेछ त?
यो आयात त नेपालकै हो नि, सबै नेपालकै आयात भइरहेछ। तर नेपालमा कस्तो नि पहिला तुलनामा धेरै हाम्रो आय के अरे उ चाहिँ बेसी भयो क्या, तपाईँको बाख्रा पालन गर्नेहरू धेरै नै अब व्यवसायहरू धेरै नै गाउँघरतिर उत्पादन हुनुभएको हुनाले गाउँघरतिर पाल्नु भएको छ, उत्पादन बेसी भइरहेछ क्या हाम्रोमा। त्यही कारणले नै अब यसको उसको भन्न मिल्दैन। उहाँहरूले भने उचित मूल्य दसैँमा मात्रै पाउँछ भनेर उहाँले दसैँको लागि मात्रै टार्गेट लिनुहुन्छ। मैले चाहिँ के भन्छ नि, गाउँमा पाल्ने व्यापारीहरूलाई अरू बेला पनि आउनुहोस्, बजार मार्केट बुझ्नुहोस् र मार्केटमा आएर बेच्नुहोस् भन्छु क्या म चाहिँ। दसैँको लागि मात्रै टार्गेट बनाएर नबस्नुहोस् तपाईँहरू, किनभने उचित मूल्य तपाईँहरूले अरू बेला पनि पाउनुहुन्छ। तपाईँले अहिले दसैँको उचित मूल्य भने हामीले ल्याएका छौँ बेच्ने मात्र मूल्य, आजको मूल्य चाहिँ हामीले 670देखि 90 भनेको छौँ बेच्ने मूल्य। हाम्रो यहाँको किन्ने मूल्य हाम्रो 45-50 छ होइन, तर अरू बेला त्यो उचित मूल्य चाहिँ तपाईँको 60-65 अरू बेला पनि पाइरहन्छ क्या कहिलेकाहीँ। तर बजार मार्केट आएर चाहिँ बुझिरहनु पऱ्यो क्या उहाँहरूले।
हजुर, कतिको दरले बिक्री भइरहेछ अहिले?
अहिले त उहाँहरूलाई चाहिँ छैन, पसलहरूमा चाहिँ हामीले पठाइरहेको छौँ दिनमा।
भनेको जस्तै कति खसी बोका बराबर रकमको तुलनामा गर्दाखेरि जस्तै कुनै ठाउँमा ल 35वटा टिकट बिक्री हुँदाखेरि 2-3 लाखको बिक्री भयो भने जस्तो कतिको दरले बिक्री भइरहेछ त?
अब गोटाको यस्तो हुन्छ, सानै खसी लिनु पऱ्यो भने अहिले 13-14 हजार पर्छ होइन, अलिक ठुलो पऱ्यो भने 20-22 हजार पर्छ। रेसोमा हिसाब गर्दा निकाल्नुपर्छ त्यो त।
जस्तै अब अहिले आउने क्रम अनुसार अब आज नै तपाईँहरूको सल्यानबाट नै कति 50-60 त खसाल्नु भयो भन्नुभयो होइन?
होइन 50-60 होइन, अब आज टोटल यो मार्केटमा हाम्रो 350-400 खसीहरू आएको छ, खसी बोका
भनेपछि आउने जाने आउने जाने भइरहेछ।
आउने जाने भइरहेछ। सानो, किन सानो मार्केट छ, मार्केट अनुसार क्षमता अनुसार ल्याउने जाने हुन्छ क्या। धेरै राख्यो भने कोचाकोच हुन्छ होइन, बिरामी हुनसक्छ, त्यो हिसाबले नि हो। अब म के भन्छु नि, उपभोक्तालाई डाक्टर साहबहरू आउनुभएको छ, नगरपालिकाको डाक्टर साहबहरू आउनुहुन्छ, तपाईँको क्वारेन्टाइनको डाक्टर साहबहरू आउनुहुन्छ, उहाँहरूले चिन्ह हाल्नुहुन्छ, रातो र हरियो चिन्ह हाल्नुहुन्छ। त्यसमध्येमा तपाईँहरूले रातो हानेको नलानु, हरियो हानेको मात्रै लानु भन्छु क्या म चाहिँ, किन स्वच्छ र बिरामी हुन्छ नि त्यसमा छुट्याएको हुन्छ। रातो हानेको होइन बिरामी भनेर छुट्याएको हुन्छ भने तपाईँको हरियो हानेको चाहिँ स्वच्छ सफा खान लायक योग्य छ यसको मासु भनेर छुट्याएको हुन्छ।
भनेपछि अहिले दिनकै नगरपालिका जुन स्वास्थ्य कर्मी र नगरपालिकाका प्रमुखहरू आएर चाहिँ कतिको दरले चाहिँ यो छानबिन भइरहेछ त?
नगरपालिकाको चाहिँ आउनु भएको छैन, उहाँहरू चाहिँ डाक्टर साहबहरू आउनु भएको छ। डाक्टर साहबले उहाँ क्वारेन्टाइनको लिनु भएको छैन, सबै लिनु भएको छ। अहिले भर्खर आएर जानुभयो, बोर्ड पनि झुन्डाउनु भइसकेको छ, उहाँहरू आएर चेक जाँच गरेर जानु भइसकेको छ। अब फेरि भोलि आउनुहुन्छ, उहाँहरू दैनिक आउनुहुन्छ कि।
ए, जस्तै अब अहिले लोड भएका खसी बोकाहरू छ नि, यो चाहिँ अब कहिले आयो त? अब यो भोलि आएर चेक गर्ने हो उहाँहरूले?
भोलि गर्नुहुन्छ उहाँहरू।
आजको लागि चाहिँ चेक भएको बिक्री भइसक्यो।
चेक भएको बिक्री भइसक्यो। अब फेरि झरेको सामानहरू भोलि आएर उहाँले ठिक राम्रो छ कि छैन, स्वच्छ खान लायक छ कि छैन भनेर उहाँहरूले आएर चेक गर्नुहुन्छ।
गत वर्ष हाम्रो आम्दानी कति भएको थियो? 7,000 खसी बोका।
बेचेर।
आमा सबै व्यापारीहरूको, मेरो मात्र होइन, सबै व्यापारीहरूको यो। अब यस्तो घर खर्च चल्छ क्या, यो दसैँ आएपछि अब घर खर्च चलाउनलाई गाह्रो हुन्छ क्या। यो भने आए नुन तेल गए घर खेत हो क्या यो व्यापार भने।
अब यो तथ्याङ्क त अब एक्ज्याक्टली आएन होइन, तथ्याङ्क नआइसकेपछि पनि कोरोना पछि चाहिँ यो वृद्धि भएको हो,
हजुर, यो
भारतबाट आउँछ।
लकडाउन जब सरकारले गर्यो, नेपाल सरकार लकडाउन भयो, विश्वभरि यो कोरोना भाइरसले गर्दा लकडाउन भयो, त्यसपछि विकास हुँदै गयो क्या खसीमा चाहिँ। खसीमा चाहिँ आत्मनिर्भर हुँदै गइरहेछ अहिले। ल पहिला भन्थ्यौँ हामीले भारतबाट आउँथ्यो खसी भन्थ्यो, भारतको नाका पुरै बन्द भयो। त्यो नाका बन्द हुन्छ साथै नेपाल स्वदेशमै उत्पादन बढाउँदै गयो क्या कृषकहरूले नि, किनभने भारतबाट नआएपछि त बढाउनै पर्यो। पहिला पहिला तपाईँको 25% नेपालको उत्पादन हुन्थ्यो भने 75% भारतबाट ल्याउनु पर्थ्यो। अहिले त्यो छैन, अहिले 85-90% नेपालकै उत्पादनले धानिरहेछ।
ए भनेपछि अब जुन खाद्य संस्थानले पनि अब खोलाउँदैछ होइन, भोलिदेखि बिक्री वितरणको च्याङ्ग्रा खसी भनेर कहिलेकाहीँ छारो हाल्ने जस्तो लाग्दैन त्यो अन्य?
होइन, मलाई चाहिँ गएको वर्ष चाहिँ खाद्य संस्थानले छारै हालेको, आमा उपभोक्ताले छारै हालेको। उहाँहरूले चाहिँ तपाईँको यो च्याङ्ग्रा भनेर लेकाली खसी लामो लामो भुत्ला भएको ल्याएर बेच्नु भएको थियो, त्यसमा विरोध पनि गरेको थियौँ हामीले, होइन। त्यस्तो चाहिँ नगरिदिनु होला, सरकारले त्यस्तो गर्यो भने त अरू व्यापारीले झन् गर्ने नै भए। कालोबजारी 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 कसले गर्छ भने सरकारले गर्यो अस्ति गएको वर्ष खसीला भनेर च्याङ्ग्रा बेच्यो। त्यो तपाईँहरूले गरेर तपाईँहरूले के अरे एबी न्युजहरूमा सबैमा हेर्नुहोस्, सर्च गरेर हेर्नुहोस्, तपाईँको पोहोर गएको वर्ष च्याङ्ग्रा कस्तो थियो र अब कस्तो झार्छ भनेर मात्रै खाद्य संस्थानले।
भनेपछि अब यो खाद्य संस्थान एकातिर खुलाइरहँदाखेरि तपाईँहरूको मार्केटमा कस्तो असर पर्छ?
हाम्रो पर्दैन, हाम्रो कुनै असर पर्दैन, किनभने हाम्रो यो आफ्नो प्राइभेट हो, व्यापार हो, हामी दैनिक गर्छौँ। खाद्य संस्थानले वर्षमा एकचोटि ल्याएर गर्छ कि हामीले भनिरहेको छौँ खाद्य संस्थानले वर्षमा झारोस्, हामीलाई मतलब हुँदैन। उहाँहरूले चाहिँ एक दिनलाई मार्केट बिगार्नलाई, सरकारले मार्केट बिगार्नलाई र उहाँहरूले चाहिँ अब त्यो मार्केट बिगार्नलाई यति रेट खुलायो भन्ने मात्र हो, तर त्यतिले धान्दैन कि पुग्ने गरी ल्याउनु पऱ्यो आम उपभोक्तालाई। अब तपाईँको भन्ने बेला 2500 3000 ल्याउने भन्ने ल्याउने बेलामा 1500 1200 ल्याएर सिधाउने काम गरिरहनु भएको छ।
अन्त्यमा यही विषयमा केन्द्रित रहेर खसी बोकाको क्रम होइन, आउने क्रम त छँदै नै छ, तर यसमा चाहिँ अलिकति कालोबजारी हुने क्रम पनि बढ्दो छ, यसलाई के कसरी लिनु भएको छ यहाँले?
होइन, तपाईँहरू त मैले त भन्छु महिना 5 चोटि आउनुहोस् क्या मिडियाहरू, तपाईँहरू दसैँमा मात्र आउने होइन क्या, अरू बेला नै आएर हेर्नुहोस् क्या कसरी मार्केटमा बेचेको छ के छ भनेर क्या। तपाईँहरू दसैँमा आएर चाहिँ कालो बजारी भन्न मिल्दैन क्या, अरू बेला पनि त्यही रेट छ। अहिले पनि हाम्रो आम उपभोक्तालाई बेच्ने त्यही रेट छ, अनि कसरी कालो बजारी भन्छ?
होइन, बढ्छ नि त, तपाईँहरूले गर्नुहुन्न होला, तर अन्य ठाउँमा चाहिँ अब कालोबजारी केही न केही प्रतिशत बढाएरै बेचिरहेको हुन्छ।
होइन, बढेदैन, बढेको छैन, अब बढेको छैन, अहिलेसम्म बढेको छैन। तपाईँको अरू बेला पनि हेर्नुहोस्, रेट हेर्नुहोस्, बिलमा आएर हेर्नु सक्नुहुन्छ तपाईँले कति बेचेको छ के छ भनेर। तपाईँको आज नै हाम्रो यहाँ बोर्डै हाल्दैछौँ हामीले, तराईको खसी 700देखि 725 रुपियाँ केजी हाल्दैछौँ भने नेपाली उत्पादनलाई चाहिँ अलिकति कम मूल्य राखेर हामीले 670देखि 690सम्म राखेका छौँ हामीले।
भनेपछि यो पालो चाहिँ कुनै पनि ठाउँमा हामीले कालोबजारी देख्न पाउँदैनौँ।
पाउनुहुन्न तपाईँले, यो चाहिँ ढुक्क बसे हुन्छ।
हस्।
धन्यवाद।